सामाजिक सञ्जाल आजभोलि सूचना आदान प्रदानको सबैभन्दा छिटो माध्यम बनेको छ। तर यही माध्यममा तथ्य नजाँची गरिएको एउटा पोस्टले लाखौँ मानिसलाई भ्रममा पार्न सक्छ। अझ त्यो पोस्ट कुनै सामान्य व्यक्तिले होइन, जनप्रतिनिधिले गर्यो भने त्यसको प्रभाव झन गम्भीर हुन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ सामाजिक सञ्जालमा अत्यन्त सक्रिय नेतामध्ये पर्छन्। विकासदेखि राष्ट्रिय राजनीतिसम्मका विषयमा उनी दैनिक जसो फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आएका छन्। तर कतिपय अवस्थामा पर्याप्त तथ्य पुष्टि नगरी पोस्ट गर्ने उनको शैलीले विवाद पनि निम्त्याउने गरेको छ। यसपटक पनि यस्तै भयो। आइतबार राति साम्पाङले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत दक्षिण भारतीय चर्चित अभिनेता प्रभासको निधन भएको दावी गर्दै श्रद्धाञ्जली व्यक्त गरे। पोस्ट सार्वजनिक भएको केही समयमै सामाजिक सञ्जालमा तीव्र आलोचना सुरु भयो, किनकि वास्तविकता त्यस्तो थिएन। तर त्यतिन्जेलसम्म पोस्टका स्क्रिनसट विभिन्न सामाजिक सञ्जालमा फैलिसकेका थिए। वास्तवमा अभिनेता प्रभासको निधन भएको होइन, उनी सकुशल छन्। भ्रम भने उनको नयाँ चलचित्र फौजीको छायाङ्कन टोलीसँग सम्बन्धित सडक दुर्घटनापछि फैलिएको थियो। उक्त दुर्घटनामा चलचित्रका एक क्रू सदस्यको मृत्यु भएको थियो भने केही घाइते भएका थिए। यही घटना सम्बन्धी समाचारलाई गलत रूपमा बुझ्दा प्रभासको मृत्यु भएको हल्ला फैलिएको हो। साम्पाङको पोस्टपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले जनप्रतिनिधिले नै तथ्य जाँच नगरी यति संवेदनशील सूचना कसरी सार्वजनिक गर्न सक्छन् भन्ने प्रश्न उठाएका छन्। धेरैले लाखौं फलोवर्स भएको आधिकारिक प्लेटफर्म मार्फत मृत्यु जस्तो संवेदनशील विषयमा गलत सूचना फैलाउनु गैर जिम्मेवारपूर्ण गतिविधि भएको बताएका छन्। हर्क साम्पाङ यसअघि पनि आवेगमा सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्ने, पछि त्यसको आलोचना खेप्ने वा पोस्ट हटाउने घटनाका कारण पटक पटक चर्चामा आइसकेका छन्। सामाजिक सञ्जालमा सक्रिय हुनु सकारात्मक भए पनि सार्वजनिक पदमा रहेका व्यक्तिले हरेक सूचना पुष्टि गरेर मात्र सार्वजनिक गर्नुपर्ने दायित्व अझ बढी हुन्छ, किनभने जनप्रतिनिधिको एउटा असावधानीपूर्ण पोस्टले केही मिनेटमै लाखौँ मानिसलाई भ्रमित बनाउन सक्छ। त्यसैले सामाजिक सञ्जालमा गतिभन्दा पनि तथ्य, जिम्मेवारी र विश्वसनीयता सबैभन्दा महत्त्वपूर्ण हुन्छ।